नमस्कार। आज स्वर्गीय डम्बरसिंह गुरुङको जन्म जयन्तीमा समस्त गोर्खाहरूमा हार्दिक शुभकामना टक्राउँदछु। साथै म निमा ग्याम्चो शेर्पा अखिल भारतीय गोर्खा लिगको साङ्गठनिक सचिव भएको नाताले हाम्रो राजनीतिक विचारहरू, राजनीतिक सोच र अखिल भारतीय गोर्खा लिगको साङ्गठनिक कामहरूमाथि आफ्नो विचार राख्न गइरहेको छु। हालैमा हामीले देशको राजनीतिकलाई हेऱ्यौँ भने कन्हैया कुमार जस्तो युवाहरू कङ्ग्रेस पार्टी, देशको सबैभन्दा पुरानो पार्टीमा लागेर कङ्ग्रेस पार्टीलाई बचाउनुपर्छ भन्दै कामहरू गरिरहेका छन्। कन्हैया कुमार जस्तो हजारौँ युवाहरू आज देशको सबैभन्दा पुरानो पार्टीमा पसेर फेरि एकपल्ट कङ्ग्रेसलाई पुनर्जीवित गर्ने कामहरू गरिरहेका छन्। त्यसरी नै अखिल भारतीय गोर्खा लिग गोर्खाहरूको सबैभन्दा पुरानो राजनीतिक दललाई फेरि एकपल्ट पुनर्जीवित गर्नुपर्छ, यसलाई दरिलो बनाउनुपर्छ, गोर्खा लिगले दरिलो खुट्टा टेक्नुपर्छ भनेर हामी जस्ता कतिपय युवाहरूले अखिल भारतीय गोर्खा लिगलाई पुनर्जीवित गर्ने कामहरू गरिरहेका छौँ। त्यो समस्त पहाडको जनताले देखिरहेको छ। अनि थुप्रै यस्ता युवाहरू छन् जसले हामीसित जोगाजोग गरिरहेका छन्, हामीलाई भनिरहेको छ तपाईँहरूले सही गरिरहनु भएको छ भनेर। अनि म ती युवा साथीहरूलाई भन्छु, अब समय आयो सही जग्गामा आएर दरिलो खुट्टा टेकेर आफ्नो हक र अधिकारको निम्ति लड्नुपर्छ। गोर्खा लिग बाँच्नुपर्छ, यसको कारण छ। गोर्खा लिगलाई बचाउनुपर्छ, यसको पनि कारण छ। अनि गोर्खा लिगले दरिलो खुट्टा टेक्नुपर्छ, यसको पनि कारण छ। गोर्खा लिग जसको आफ्नै गरिमा छ, गोर्खा लिगले कहिले पनि हत्या र हिंसा गरेको इतिहास छैन। आफ्नो मान्छेलाई दुःख दिएको, आफ्नो मान्छेलाई पीडा दिएको, आफ्नो मान्छेलाई यातना दिएको गोर्खा लिगको यस्तो इतिहासहरू छैन। त्यसैले गोर्खा लिग शुद्ध छ। अनि आज हामी गोर्खाहरूको राजनीतिक भविष्य चिन्ताजनक छ, राजनीतिक डावाडोल छ। सबैले बैशाखीको सहारामा यहाँ राजनीति गरे अनि कुनै राजनीतिक उपलब्धिहरू यहाँ हात लागेन, तर आफ्नो समाज, आफ्नो जाति, युवाहरूको भविष्यलाई लथालिङ्ग र डावाडोल बनाइदियो। अब हामीले बुझ्नुपर्छ। अब हामीले यहाँ भएको जति पनि राजनीतिक क्रियाकलापहरू थियो यसबाट सिक लिनुपर्छ। अनि हामीले कहाँ चुक खायौँ त, त्रुटिहरू कहाँ थियो भन्ने विषयमा हामीले अध्ययन गरेर अगाडिको रणनीति बनाउनुपर्छ अनि सही तरिकाले सही दिशामा काम गर्नुपर्छ अनि हाम्रो समाजलाई सही मार्गदर्शन गर्नुपर्छ। त्यो जिम्मेवारी युवाहरूमाथि नै छ जस्तो मलाई लाग्छ। गोर्खा लिगले जनतालाई सचेत गराउने काममा जनताले दुःख पाउनु हुँदैन, गोर्खाल्यान्डमाथि पटक पटक व्यापार हुनु हुँदैन, जनताले पटक पटक दुःख पाउनु हुँदैन भनेर गोर्खा लिगका अध्यक्ष स्वर्गीय मदन तामाङले आफ्नो ज्यान समेत दिएको इतिहास छ। अनि यसलाई गोर्खा समाजले कहिले पनि भुल्नु हुँदैन। स्वर्गीय मदन तामाङले जीवित हुँदा सधैँ भन्ने गर्थे, जनताको घिस्रो मुनि मेरो घिस्रो माथि भनेर भन्थे। हामी अझै पनि भन्दैछौँ, हाम्रो घिच्रो माथि हुन्छ, जनताको घिच्रो मुनि हुन्छ। तर जातिको लागि, जाति हितको लागि काम हामीले गर्नुपर्छ। हामी आज राजनीतिक षड्यन्त्रको शिकार भएर धेरै पछि धकेलिसकेका छौँ। हामी ठेलिएर डिलमा पुगिसकेका छौँ। यहाँबाट अब हामी हातेमालो गरेर उठ्नुपर्छ। यहाँबाट अझै पछि हामी सर्नु हुँदैन। यहाँबाट हामी पछि सर्नु, पछि धकेलिनु भनेको अर्थ हामी बर्बाद हुनु हो, हाम्रो समाज बर्बाद हुनु हो, हाम्रो आउने पिँढीको भविष्यलाई हामीले बर्बाद बनाउनु हो र यहाँबाट हामी सम्हालिनुपर्छ। अनि हामी प्रत्येकले दरिलो खुट्टा टेकेर कुनै सरकारको सहारा बेगर हामीले आफ्नो हक र अधिकारको निम्ति लड्नुपर्छ। सरकारलाई पनि हामीले यो बुझाउनुपर्छ, हामीमाथि शोषण छ, दमन छ, अत्याचार छ र नै हामीलाई गोर्खाल्यान्ड चाहिएको भन्ने कुरा हामीले सरकारलाई बुझाउनुपर्छ। बङ्गालमा बसेको 65-70 सालको निष्कर्ष गोर्खाल्यान्ड हो, तर आज कतिपय यहाँ कन्फ्युज भएको गोर्खाल्यान्ड हामीलाई किन चाहिएको भन्ने कुराहरू नबुझ्ने नेताहरूले सरकारसित मिलेर नै यहाँ विकास गर्नुपर्छ भन्दैछन्। गोर्खाल्यान्डको नाममा व्यवस्था थाप्यो अनि त्यो व्यवस्थाले यहाँ कति विकास भयो भन्ने कुरा हामीलाई सर्वविदित छ, हामी सबैलाई थाहा छ। विकासको नाममा यहाँ भ्रष्टाचार बाहेक अरू केही पनि भएन, त्यो हामी सबैले बुझ्नुपर्छ। विगत एक सालदेखि रानीवनको पहिरो पीडितहरू बेघर भएर सन्त माइकल स्कुलको एउटा हलमा आफ्नो जीवन बिताइरहेका छन्। त्यहाँ कुनै नेताहरूको नजर पुगेको छैन। सरकारसित मिलेर विकास गर्नुपर्छ भन्ने नेताहरूले विगत एक वर्षदेखि बेघर भएर बसेको आफ्नो जनताको निम्ति कुनै काम नै गरेको छैन। सरकारले हाम्रो यहाँको युवाहरूको भविष्य, हाम्रो यहाँको आर्थिक समस्यासित सरकारलाई कुनै सरोकार छैन। सरकारलाई सरोकार भए यहाँ सरकारले हाम्रो भविष्यसित खेलवाड गर्ने थिएन। त अब हामीले बुझ्ने समय आयो, हामीले बुझ्नुपर्छ। यहाँ भ्रष्टाचारले चरम सीमा नाघिसक्यो। हामी अझै पनि बोल्ने हिम्मत गरेनौँ भने, बोलेनौँ भने हाम्रो समाज धेरै पछि भएर जानेछ। यो हामी सबैले बुझ्नुपर्छ। हाम्रो स्थिति भयानक छ र नै हामीले अब बोल्न पर्छ, प्रश्न गर्न सक्नुपर्छ। एक हुल भ्रष्टाचारीको समूह हाम्रो पहाडमा छन् अनि ती समूहले तपाईँ हामी सबैलाई हाइजेक गरेर आएका छन्। अब यो स्थितिबाट हामी बाहिर निस्किनुपर्छ अनि ती भ्रष्टाचारीहरूलाई हामीले प्रश्न गर्न सक्नुपर्छ अनि भ्रष्टाचारलाई हामीले जरैबाट उखेलेर फ्याँक्न सक्नुपर्छ अनि यसको निम्ति समस्त पहाडका युवाहरूले प्रण गर्नुपर्छ। जबसम्म यी भ्रष्टाचारीहरूले हामीलाई शासन गर्छ, यी भ्रष्टाचारीहरू हाम्रो नेतृत्व बनेर बस्छ, तबसम्म दार्जिलिङ पहाडको जनताले कहिले पनि मुक्ति पाउँदैन। हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, कमानको अवस्था सबै नै डावाडोल छ। कुनै कुरामा सुधार भएन र नै हामीले राजनीतिकमा आउनुपर्छ। राजनीतिकमा जबसम्म सुधार आउँदैन, दार्जिलिङ पहाडको भविष्यले कहिले पनि राम्रो दिनहरू देख्ने छैन। त्यसैले म ती समस्त युवा साथीहरूलाई भन्छु, अखिल भारतीय गोर्खा लिगलाई फेरि एकपल्ट पुनर्जीवित गर्नुपर्छ। अखिल भारतीय गोर्खा लिग दरिलो हुनुपर्छ। अखिल भारतीय गोर्खा लिग दरिलो हुनु भनेको गोर्खाहरूको राजनीतिक भविष्य सुरक्षित हुनु हो, गोर्खाहरूको आर्थिक जीवन राम्रो हुनु हो, युवाहरूले सही मार्गदर्शन पाउनु हो अनि हाम्रो समाजले फेरि एकपल्ट आफ्नो गरिमा, हाम्रो जुन चाहिँ गौरव थियो, दार्जिलिङ पहाडको जुन चाहिँ गौरव थियो, त्यो गौरवमय इतिहासलाई फर्काएर ल्याउनु हो।
धन्यवाद।